तपाईँलाई हामीले देखाइरहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ।
पक्कै पनि यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक
अन्तत मधेसलाई शान्त पारेर काठमाडौँ फर्किए गृहमन्त्री सुदन गुरुङ। गृहमन्त्री सुदन गुरुङको सक्रियताले मधेस अन्तत शान्त भयो। बधाई छ सुदन गुरुङले गरेको कामलाई देशैभरका जनताले गरे प्रशंसा। माग सम्बोधन नभई आन्दोलन चर्काउने दुर्गा प्रसाईको चेतावनी, सरकारले कसरी समाधान गर्ला? शान्त हुँदै तराई मधेस गोल बजारको कर्फ्यू पनि हट्यो। पेचिलो बन्दै कोशीमा सत्ता राजनीतिक के बीपी पुत्रलाई अगाडि सारेर कोरिँदैछ काङ्ग्रेसको विभाजन रेखा? आजको समाचारमा यसबारेमा विशेष जानकारी। त्यसगरी लामिछानेको चीन भ्रमण, राजसभाको दृष्टिकोण, द्विपक्षीय सहकार्य र कूटनीतिक दिशा कसरी कार्यान्वयन गर्ला सरकारले? चीन भ्रमणमा जाने रवि लामिछानेले के के एजेन्डा लगेर जाँदैछन्? आन्दोलनको मोर्चा कस्दै दुर्गा प्रसाई राजसंस्था र हिन्दू राष्ट्र पुनर्बहालीका लागि व्यवस्था नै ढाल्ने धम्की। 7 करोड 25 लाखको पुरस्कार बाँडेर यस्तो छ सरकारले खोजेको परिणाम। रविको रफ्तार पछ्याउँदै बालेन शाह। गृहमन्त्री र संयुक्त हिन्दू राष्ट्र मोर्चा बीचको वार्तामा के के भयो सहमति? सांसदहरूद्वारा धमाधम स्वकीय भर्ती, राज्यकोषमा अर्बौं रुपियाँ घाटा। गगनले भने सबै ज्ञान सरकारसँग मात्रै छ भन्ने सोच बदल्नुपर्छ। अर्थतन्त्रको विकास र विस्तार गर्न सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको सुझाव। अपरिपक्व कार्यशैलीले प्रधानमन्त्री बालेन शाहमाथि बढ्दैछ दबाव। विदेशी संस्थाको आडमा प्रधानमन्त्री बालेन शाहलाई घेराबन्दी गर्ने न्यायाधीशहरूको भित्री खेल के हो? रवि लामिछानेसँग वार्ता गर्ने र गृहमन्त्रीलाई मागपत्र दिने व्यवसायीहरू राजसपाकै भएको खुलासा। सामान्य बन्दै सुनसरीको जनजीवन, त्रास भने अझै पनि कायम। सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको आधार भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेपाली काङ्ग्रेसमा विधानको सर्वोच्चताकै बाधा अड्काउ फुकाउ भन्नेमा संस्थापन र इतर समूहबीच मतभेद कायम। विवाद र महाधिवेशनको रस्साकसीबीच साउन 24मा काङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। देशको अस्तित्व जोगाउन चुनौतीपूर्ण रहेको नेकपा का सहसंयोजक माधव कुमार नेपालको भनाई। धवल शमशेर राणा र दुर्गा प्रसाई साउनभित्रै नयाँ पार्टी दर्ता गर्ने तयारीमा। काङ्ग्रेसमा एकताका लागि दबाव बढे तापनि देउबा स्वदेश फर्के लगतै पार्टी फुट्ने सम्भावना प्रबल। प्रधानमन्त्री बालेन शाहले भने मलाई संघीयता विरोधी भनेर सपनामा पनि नसोच्नुहोला, अफवाह फैलाउने काम नगर्नुहोस्। र बालेन शाहको अभिव्यक्ति विपरीत गृहमन्त्रीले हिन्दू राष्ट्र कायम गर्ने छलफल स्वीकार गरेका हुन् त के हो त वास्तविकता? के के विषयमा सहमति गरे त गृहमन्त्री सुदन गुरुङले? यसबारेमा पनि जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारले गरेका काम कारबाहीमा निरन्तर रूपमा असन्तुष्ट जनाएका छन्। गगन थापाले भने सबै ज्ञान सरकारसँग मात्रै छ भन्ने सोच राख्नु ठिक नहुने समेत दावी गरेका छन्। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीमा नेपाली काङ्ग्रेसले कडा आपत्ति जनाउँदै आएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित डिजिटल इकोनोमिक स्थानीय रोजगारी र पहुँच विश्व बजार विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति गगन थापाले सरकारले यस क्षेत्रमा उच्च महत्वाकांक्षा राख्नुपर्ने र निजी क्षेत्रको क्षमतामाथि भरोसा गर्नुपर्ने बताएका छन्। हामी के चाहन्छौँ भने सरकारले यस क्षेत्रमा अझ प्रभावकारी रूपमा काम गरोस्। यसका लागि हाम्रा सबै सांसद संसदमा आवश्यक सहयोग गर्न तयार हुनुपर्छ। हामी पनि सम्पूर्ण रूपमा सहकार्य गर्न तयार छौँ, तर सरकारले दुई कुरामा स्पष्ट हुनुपर्छ। पहिलो, यस क्षेत्रमा स्पष्ट महत्वाकांक्षी योजना हुनुपर्दछ। दोस्रो, निजी क्षेत्र र बजारप्रति विश्वास गर्नुपर्ने उनले बताएका छन्। सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने गगन कुमार थापाले दावी गरेका छन्। पछिल्लो समयमा सरकारले गरेका रवैयामाथि उनले प्रश्न उठाएका छन्। डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड ब्याकबोन बनाउन सकिने सम्भावना औलाउँदै उनले यसलाई कुनै एक राजनीतिक दलको मात्र नभई साझा एजेन्डा बनाउनु पर्नेमा जोड दिएका।
छन्। सबै ज्ञान र क्षमता सरकारसँग मात्रै छ भन्ने सोच उचित होइन। जान्ने मानिसहरूलाई सरकार बाहिर पनि छ। निजी क्षेत्रमा काम गरेका साथीहरू अत्यन्त सक्षम र अनुभवी हुनुहुन्छ। मैले पनि उहाँहरूसँग काम गर्ने र सिक्ने अवसर पाएको छु। उहाँहरूको ज्ञान, क्षमता र अनुभव उत्कृष्ट छ। नेपालीहरू संसारभर आफ्नो क्षमता प्रमाणित गरिसकेका छन्। नेपालभित्र पनि धेरै सक्षम जनशक्ति छन्। सरकारले निजी क्षेत्रको योग्यता र क्षमतामाथि भरोसा गर्दै साझेदारीको भावना अपनाउनुपर्छ। संसदमा यस विषयमा हुने बहसलाई थप प्रभावकारी र तथ्यपरक बनाउन डा गोविन्द पोखरेल नेतृत्वको टोलीले आवश्यक सामग्री र अध्ययन प्रतिवेदन सांसदहरूलाई तत्काल उपलब्ध गराउने बताइएको छ। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीमा यतिखेर जुन कुरा देखिएको छ त्यसमा काङ्ग्रेस सभापति गगन कुमार थापाले आपत्ति जनाउँदै आइराखेका छन्। त्यसले पनि सरकारले कसरी यसलाई चासोको विषय बनाएको छ भन्ने विषय यतिखेर बढिराखेको अवस्था छ। विशेष खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा व्यवस्था र सरकार विरुद्ध पूर्ण सशक्त आन्दोलनको घोषणा। हिन्दू अधिराज्य र राष्ट्रसत्ता पुनर्बहाली मुख्य एजेन्डा। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान राजनीतिक व्यवस्था र सरकार विरुद्ध पुनः सशक्त आन्दोलन चर्काउने घोषणा गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलन मार्फत उनले लोकतान्त्रिक भनिने वर्तमान व्यवस्था नागरिकको अभिव्यक्ति स्वतन्त्रता खोसिएको र विचारको स्वतन्त्रता मानिने लोकतन्त्रमै नागरिकका आधारभूत अधिकार समेत पूर्ण रूपमा कुण्ठित भएको दावी गर्दै आन्दोलनको विकल्प नभएको बताएका हुन्। यसअघि पनि ब्याङ्क तथा वित्तीय संस्था र लघुवित्तको ज्यादती विरुद्ध भन्दै सडक प्रदर्शन गर्दै आएका दुर्गा प्रसाईले यसपटक भने सिङ्गो व्यवस्था परिवर्तनलाई नै आफ्नो मुख्य केन्द्रबिन्दु बनाएका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको उपदेशलाई स्मरण गर्दै दुर्गा प्रसाईले नेपाल सबै जात जाति र वर्गको साझा फुलबारी भएको बताए। उनले वर्तमान सरकार र सत्तापक्षी नेताहरूले आफ्ना मान्छे खडा गरेर नक्कली सहमति गर्दै जनतालाई भरममा पार्ने प्रपञ्च रचिरहेको गम्भीर आरोप लगाएका छन्। आफूहरूले गर्न लागेको आन्दोलन कुनै धर्म, सम्प्रदाय वा समुदाय विशेषको विरुद्धमा नभई देशलाई अनिर्णयको बन्दी बनाउने सिङ्गो व्यवस्था परिवर्तनका लागि भएको उनले स्पष्ट पारेका छन्। पूर्ववर्ती सरकार र विभिन्न समयमा भएका सम्झौताहरूको प्रसङ्ग जोड्दै दुर्गा प्रसाईले किराँत र बौद्ध धर्मसहितको वैदिक सनातन हिन्दू अधिराज्य स्थापना र राजसंस्थाको ससम्मान पुनर्बहाली नै आफ्नो अभियानको प्रमुख एजेन्डा रहेको दोहोऱ्याएका छन्। संविधान संशोधन गरी उच्चस्तरीय कार्यदल मार्फत आफ्ना मागहरू तत्काल सम्बोधन नगरिए वर्तमान व्यवस्था नै ढाल्ने कडा चेतावनी समेत दुर्गा प्रसाईले दिएका छन्। देशको आर्थिक तथा राजनीतिक अवस्था खस्किँदै गएको सन्दर्भ जोड्दै उनले राष्ट्रको गुम्दै गएको अस्तित्व जोगाउन आह्वान गरेका छन्। हिन्दू राष्ट्र पुनर्बहाली र नागरिकका अधिकार सुनिश्चित गर्ने यस निर्णायक अभियानमा एकताबद्ध भएर उभिन उनले नेपालका सम्पूर्ण बुद्धिजीवी, पत्रकार, नागरिक समाज र आम सर्वसाधारणलाई विशेष अपिल समेत गरेका छन्। दुर्गा प्रसाईले पछिल्लो समयमा पार्टी घोषणा गर्ने तयारी समेत थालेको बताइएको छ भने प्राप्त समाचार अनुसार दुर्गा प्रसाई र धवल शमशेर राणा बीच यही साउनभित्र नै पार्टी दर्ता गर्ने तयारी भएको छ। राप्रपा परित्याग गरेका धवल शमशेर राणा र व्यवसायी दुर्गा प्रसाईले साउनभित्रै नयाँ राजनीतिक दल निर्वाचन आयोगमा दर्ता गर्ने तयारी थालेका हुन्। विभिन्न चरणको छलफलपछि पार्टी दर्ताको प्रक्रिया अन्तिम चरणमा पुगेको उनीहरू निकट स्रोतले जनाएको छ। अभियानमा संलग्न सगुन लावतीका अनुसार साउन 26 गते पार्टी दर्ता गर्ने तयारी छ। त्यसअघि पार्टीको नाम, झण्डा र अन्य विषय टुङ्ग्याउन गठित कार्यदलले अन्तिम निर्णय गर्ने भएको छ। नयाँ पार्टीको स्वरूप परम्परागतभन्दा फरक कन्जर्भेटिभ मोडलको हुने, संवैधानिक राजसंस्था र हिन्दू राज्यको एजेन्डालाई अगाडि बढाउने तथा युवा पुस्तालाई आकर्षित गर्ने रणनीति रहेको नेताहरूले दावी गरेका छन्। पछिल्लो समयमा दुर्गा प्रसाईले राजसंस्था कुनै पनि हालतमा पुनर्स्थापना गर्ने एजेन्डा सहित देशभरि माहौल क्रिएट गर्न थालेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनको तयारी र पार्टीभित्रको आन्तरिक व्यवस्थापनलाई लिएर संस्थापन पक्ष र संस्थापन इतर शेखर कोइराला, शेरबहादुर देउबा र डा शेखर कोइराला समूहबीच मतभेद देखिएको छ, जसका कारण इतर समूहले राष्ट्रिय भेला घोषणा गरेर पूर्व महामन्त्री डा शशाङ्क कोइरालालाई संयोजक बनाइसकेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसीले विधानको सर्वोच्चता र विधि अनुसार एकताका लागि आफूहरू लचिलो रहेको बताए। अर्कोतर्फ इतर समूहका नेता डा प्रकाश शरण महत भने विगतको नजिर दिँदै विधानभन्दा पनि राजनीतिक सहमतिका लागि लचिलो हुनुपर्ने बताएका छन्। पार्टी प्रवक्ता चालिसीले विधानभन्दा बाहिर गएर सम्झौता गर्न नसकिने बताएका छन्। अहिलेको विवाद नीतिमा नभई नेताहरूको व्यवस्थापनमा केन्द्रित रहेको बताउँदै चालिसेले विधान संशोधन नगरी केन्द्रीय समितिमा सदस्य थप्न वा नयाँ संरचना बनाउन नसकिने बताए। लोकतान्त्रिक पार्टीले विधानको सर्वोच्चता मान्नुपर्दछ। महाधिवेशनको मुखमा विधान संशोधन गर्ने वा संरचना थप्ने व्यवस्था गर्न महासमिति बैठक बोलाउन सक्ने अवस्था छैन। चालिसेले नेपाली खबरसँग कुराकानी गर्दै भने, हामी एकताका लागि लचिलो छौँ, तर सबै कुरा विधानको दायराभित्र हुनुपर्दछ। सदस्यता व्यवस्थापन चाँडो टुङ्गाएर महाधिवेशन सुनिश्चित गर्नु नै अहिलेको प्राथमिकता हो। उनले विधानमा बाधा अड्काउ फुकाउ गरेर सदस्य संख्या बढाउने प्रावधान नरहेको समेत बताएका छन्। प्रवक्ता चालिसेको भनाइप्रति आपत्ति जनाउँदै देउबा समूहका नेता महतले संस्थापन पक्षले एकताका लागि कुनै पहल नगरेको आरोप लगाएका छन्। केन्द्रीय समितिमा एकपटक धेरै सदस्य राख्न सकिँदैन भन्ने संस्थापनको तर्कलाई खण्डन गर्दै डा महतले भने, विधान के हो भन्ने कुरा हामीलाई कसैले सिकाउनु पर्दैन। अधिवेशन प्रयोजनका लागि विधानमा बाधा अड्काउ फुकाउको प्रयोग गरेर सबैलाई मिलाउन सकिन्छ। डा महतले 13औं र 14औं महाधिवेशनमा पनि अप्ठ्यारा फुकाउन यस्तै अभ्यास गरिएको स्मरण गरेका छन्। उनले पुससम्म नवीकरण भएका सबै क्रियाशील सदस्यतालाई अद्यावधिक गर्नुपर्ने र नियमित महाधिवेशन पक्ष दलहरूलाई पनि अधिवेशन प्रयोजनका लागि समेट्नुपर्ने माग आफूहरूले राखेको बताए। निर्वाचन प्रक्रियालाई निष्पक्ष बनाउन सबै समितिमा इतर समूहको सहभागिता र सहमतिमा निर्णय हुने नियम बनाउनुपर्छ भन्नेमा हाम्रो माग हो। प्रवक्ता चालिसेले भने, केन्द्रीय समितिमा ठूलो संख्यामा सदस्यहरू थप्ने वा नयाँ संरचना बनाउने मागका सम्बन्धमा उनले विधानले त्यस्तो अधिकार नदिएको प्रश्न पारेका छन्। विधानमा बाधा अड्काउ फुकाएर केन्द्रीय समितिमा सदस्य संख्या बढाउने वा संरचना थप्ने विषय पूरा गर्न सकिन्न। विधान संशोधन नगरी यस्ता मागहरू पूरा गर्न सकिँदैन र अहिले महाधिवेशनको मुखमा विधान संशोधन गर्ने अवस्था नभएको उनले बताएका छन्। पछिल्लो समयमा काङ्ग्रेसभित्र पनि फुटको सङ्घार नै देखिएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। एउटा भने देवानगञ्ज घटनापछि प्रभावित बनेको सुनसरीको जनजीवन बिस्तारै बिस्तारै सामान्य अवस्थामा फर्किन थालेको छ। गत आइतबार राति दुई समुदायका बीचमा भएको झडपका क्रममा सशस्त्र प्रहरीले चलाएको गोली लागि देवानगञ्जका ओमप्रकाश मेहताको मृत्यु भएपछि सुनसरीको देवानगञ्ज र हरिनगर क्षेत्रमा प्रदर्शन भएको थियो। प्रदर्शनका क्रममा आगजनी र तोडफोड र हिंसा भड्किएपछि सुनसरीका अन्य पालिकाहरूमा पनि हिंसा बढेको थियो। सुनसरीको इनरुवा, भोक्राहा, निरसिंह कोशी गाउँपालिकामा हिंसा भड्किएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले 9वटा पालिकामा कर्फ्यू आदेश गरेको थियो। कर्फ्यूको बीचमा गोली लागि घाइते भएका जयप्रकाश मेहताको पनि उपचारका क्रममा मृत्यु भएपछि मध्य प्रदेशमा पनि हिंसा भड्किएको थियो। प्रदर्शनका क्रममा सिराहाको गोलबजारमा प्रहरीको गोली लागि गणेश यादवको मृत्यु भएपछि थप हिंसा भड्किएको थियो। गृहमन्त्री सुदन गुरुङसँग भएको सम्झौतापछि हिंसा रोकिएको छ। हिंसा रोकिएसँगै सुनसरीमा लागेको कर्फ्यू हटेको छ। कर्फ्यू हटेसँगै सुनसरीको सीमा क्षेत्र सामान्य जनजीवन सुरु भएको स्थानीयले जनाएका छन्। गोलीकाण्डमा मृत्यु भएका परिवारलाई सङ्घीय सरकारले 10 लाख रुपियाँ दिने घोषणा गरेको छ। त्यस्तै देवानगञ्ज गाउँपालिकाले पनि 10 लाख रुपियाँ दिने घोषणा गरेको छ। प्रदेश सरकारले पनि 2 लाख रुपियाँ दिने घोषणा गरेको छ। त्यसैगरी शहीद घोषणाको प्रक्रिया अगाडि बढाउने सहमति भएपछि अवस्था सामान्य बन्दै गएको हो। दैनिक जनजीवन सामान्य भए पनि स्थानीयमा त्रास पनि कायमै रहेको छ। स्थानीयहरू अहिले पनि झडप हुने डरमा रहेको भए पनि सुनसरीका बजारमा आइतबारदेखि पुनः चहल पहल बढेको छ। इनरुवा बजार क्षेत्रमा सार्वजनिक सवारी साधन नियमित रूपमा सञ्चालनमा आएपछि सर्वसाधारणको आवत जावत सहज बनेको हो। लामो तथा छोटो दूरीका सवारी चल्न थालेपछि यात्रुहरूको चाप पनि बढ्न थालेको छ। आइतबारबाट मुख्य बजार, व्यापारिक प्रतिष्ठान, ब्याङ्क तथा वित्तीय संस्था पनि क्रमशः खुल्न थालेका छन्। पसल सञ्चालनमा आएपछि किनमेलका लागि उपभोक्ताको उपस्थित बढेको व्यवसायीहरूले बताएका छन्। स्थानीयका अनुसार केही दिन अघिसम्म सुनसान देखिएको इनरुवा बजार अहिले सामान्य लयमा फर्किन थालेको छ। सुरक्षा निकायको सक्रियता र स्थानीय तहबीचको समन्वयका कारण बजार क्षेत्र शान्त र सुरक्षित बन्दै गएको देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहताले जानकारी दिए। एक सातासम्म यातायात सेवा अवरुद्ध हुँदा दैनिक आवत जावत गर्ने सर्वसाधारण, विद्यार्थी, बिरामी तथा यात्रुहरूलाई ठूलो शास्ति बेहोर्नु परेको थियो। राजमार्ग बन्द भएका कारण लामो दूरीका बस समेत सञ्चालन हुन सकेका थिएनन् भने यतिखेर बिस्तारै बिस्तारै अन्तत शान्त अवस्थामा आएको छ। किनकि यतिखेर गृहमन्त्री सुदन गुरुङको पहलका कारण पनि उक्त क्षेत्र शान्त अवस्थामा फर्किएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई लिएर सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्रै असन्तुष्ट बन्न थालेको छ। देश बेला बेला निम्तिने सङ्कट र संवेदनशील घटनामा गम्भीरता नदेखाउने स्वभावका कारण उनीलाई सङ्कट निम्तिएको हो। राजनीति तथा कूटनीतिक परिपक्वता देखाउन नसक्दा उनले निरन्तर आलोचना खेपिराखेका छन्। यसका कारण उनीमाथि आन्तरिक र बाहिरी दबाव बढ्दै गएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र पूर्व विवेकशील साझाका नेतादेखि संस्थापन नेताहरूसम्मले प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने समक्ष गुनासो राखिरहेका छन्। विशेष गरी मधेस र कोशी प्रदेशका केही जिल्लामा आइतबारदेखि भड्किएको धार्मिक तनावका क्रममा प्रधानमन्त्रीको भूमिकालाई लिएर पार्टीभित्र प्रश्न उठिराखेको छ। पार्टीका एक पदाधिकारीले दिएको जानकारी अनुसार बालेनले सल्लाहकार पनि अपरिपक्व मान्छे राखेर आफूले पनि त्यस्तै व्यवहार देखाएको बताए। प्रधानमन्त्रीको आलु काँचो व्यवहारले देश चल्दैन, राजनीतिक र कूटनीतिक हिसाबले समस्या समाधान गर्नुपर्ने सुझाव धेरै नेताले सभापतिज्यूलाई दिइसक्नु भएको छ। ती पदाधिकारीले हामीलाई भने अनुसार त्यसलाई गम्भीरतापूर्वक लिएका छौँ। विपक्षी दल र अन्य राजनीतिक शक्तिले पनि प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न उठाएका छन्। सभापतिज्यूले यसबारे छलफल हुने बताउनु भएको छ। गत चैत्र 13 गते बनेको सरकार 3 महिना नपुग्दै प्रधानमन्त्री बालेन शाहका विभिन्न निर्णय र अभिव्यक्तिले विवादमा फसेको भन्दै आलोचना भइराखेको छ। सुकुम्बासी व्यवस्थापन, करको दायरा परिवर्तन, आन्दोलनकाल बेला चुपचाप बस्नु, आफ्नै मन्त्रीमाथि उठेका प्रश्न प्रभावकारी छानबिन नबढाउनु, संसदप्रति उत्तरदायी नदेखिनु तथा विपक्षीसँग संवाद र सहकार्य नहुनु जस्ता कुराले प्रधानमन्त्री आलोचित बनेका छन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीसँगै उनको सचिवालयमाथि पनि प्रश्न उठ्ने गरेको छ। आलोचकहरूले सचिवालयमा राजनीतिक अनुभव र परिपक्वता अभाव भएका व्यक्तिहरू रहेकाले निर्णय प्रक्रियामा असर परेको टिप्पणी गरेका छन्। तर प्रधानमन्त्रीको सचिवालय भने यस्तो आरोप अस्वीकार गर्छ। सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार देशलाई हानि पुग्ने वा जनतालाई जानी जानी नोक्सानी हुने कुनै पनि गतिविधि प्रधानमन्त्रीबाट भएको छैन। कुनै पनि घटना भएपछि उहाँ सुरुदेखि नै सजग भएर सचिवालय मार्फत संयोजन गरिराख्नु भएको हुन्छ। आलोचना गर्नु अघि घटनालाई समग्रतामा बुझ्नुपर्दछ। प्रधानमन्त्री देशले भोगेका गम्भीर घटनाप्रति संवेदनशील हुनुपर्दछ। यस्ता घटना दोहोरिन नदिन आवश्यक उपायबारे निरन्तर छलफल गरिराख्नु भएको छ। पार्टी स्रोतका अनुसार प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर सभापति रवि लामिछाने पनि सन्तुष्ट देखिएका छैनन्। राजसभाले भने प्रधानमन्त्री र सभापति बीच पूर्ण समन्वय रहेको दावी गर्दै आएको छ। राजसभा संसदीय दलका उपनेता गणेश पराजुली भन्छन्, हामी सरकारमा रहँदा नागरिक एक दिन पनि सडकमा आउनु नपरोस् भन्ने चाहन्थ्यौँ, तर परिस्थिति सोचे अनुसार भएन। यसको कारण के हो भन्ने अध्ययन भइराखेको छ। सभापति र प्रधानमन्त्रीले पछिल्ला घटनाबारे गम्भीर समीक्षा, संवाद र छलफल गरिराखेका छन्। गत आइतबार सुनसरीको कप्तानगञ्जबाट सुरु भएको दुई समुदाय बीचको तनाव मधेस र कोशी प्रदेशका विभिन्न जिल्लामा फैलिएको थियो। शनिबारसम्म अवस्था सामान्य बन्दै गए पनि घटनाको सुरुवाती चरणमा प्रधानमन्त्री र गृहमन्त्री सक्रिय नदेखिएको भन्दै विभिन्न राजनीतिक दलले आलोचना गरेका थिए। मधेसवादी दलका नेताहरूले सुरुदेखि नै सरकारले प्रभावकारी पहल गर्न सकेको भए मानवीय क्षति कम हुन सक्ने बताएका छन्। उनीहरूका अनुसार 5 दिनसम्म प्रधानमन्त्रीबाट आधिकारिक धारणा नआउँदा सरकारको भूमिका कमजोर देखिएको थियो। यता पार्टी सभापति रवि लामिछानेले बुधबार र बिहिबार विभिन्न राजनीतिक दलका प्रतिनिधिसँग छलफल र सर्वदलीय बैठक थालेपछि प्रधानमन्त्री पनि सक्रिय बने। त्यसपछि राष्ट्रिय सुरक्षा परिषद, मधेसवादी दल र सरकारवालासँग संवाद अगाडि बढाइयो। उता गृहमन्त्री सुदन गुरुङलाई सुनसरी, सिराहा र धनुषा सहितका जिल्लामा पठाइएको थियो र गृहमन्त्री सुदन गुरुङले सबैलाई समेट्ने गरी र सबैका माग सम्बोधन गर्ने गरी सहमति गरिसँगै यतिखेर धार्मिक द्वन्द्व चर्केको धार्मिक द्वन्द्व अन्ततः गृहमन्त्री सुदन गुरुङकै पहलमा मत्थर भएको छ। यो भने खुसीको कुरा पनि हो र खुसीको क्षण पनि हो। सुदन गुरुङले गरेको यो पहललाई सबैले सलाम गर्नै पर्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्राप्त समाचार अनुसार सुनसरीमा साम्प्रदायिक तनाव उत्कर्षमा पुगेका बेला सत्तारूढ दल रवि लामिछानेले संवाद र समन्वयको पहल अगाडि बढाएका छन्। प्रधानमन्त्री बालेन शाह सेनमै नदेखिएका बेला पार्टी सभापतिले लिएको पहल कदमीको निकै प्रशंसा भयो। यही क्रममा लामिछानेले हिन्दू र मुस्लिम धर्मका अगुवाहरूलाई सँगै राखेर वार्ता गरेका थिए। उक्त वार्ता फलदायी भएपछि दुवैतर्फका अगुवाहरूले हात मिलाएर सौहार्दता प्रदर्शन गरेको तस्बिर सार्वजनिक भएको थियो। वार्तापछि हिन्दू र मुस्लिम समुदायका तर्फबाट भन्दै संयुक्त अपिल जारी गरियो। यसले तनावको माहौलमा सकारात्मक तरङ्ग फैलिएको थियो। उक्त संवादलाई लिएर एउटा नयाँ रहस्यमय उद्घाटन भएको छ। संवादलाई संलग्न दुईजना हिन्दू अगुवा मध्ये एकजना राजसभाका नेता रहेको खुलेको छ। उनी हुन् राजुराज फुयाल। फुयाल हालै चितवनमा सम्पन्न राजसभाको महाधिवेशनमा केन्द्रीय सदस्यमा जिम्मा उम्मेदवारी दिएर पराजित भएका थिए। त्यससँगै उनी राजसभाको स्टार्टअप विभागमा थिए। फुयाल विभाजित विश्व हिन्दू महासंघमा पनि आबद्ध छन्। महासंघको सचिवालय सदस्यको हैसियतमा आफू वार्तामा बसेको उनले नेपाल खबरसँग जानकारी दिएका छन्।
परिस्थिति एकदम जटिल थियो, त्यसैले महासंघका तर्फबाट महासचिव रामचन्द्र तिवारी र म वार्तामा गयौँ। वार्ता सफल भएपछि चितवनमा आह्वान भएको बन्द फिर्ता लिएको हो। विश्व हिन्दू महासंघ अहिले अनेक चोइटामा विभाजित भएका छन्। त्यसमध्ये नेपाली काङ्ग्रेस निकट एउटा चोइटोको नेतृत्व रामचन्द्र अधिकारीले गरेका छन्। यसको तर्फबाट महासचिव तिवारी वार्तामा बसेका हुन्। छोटो समयमा वार्तामा बस्ने टुङ्गो लागेकाले अध्यक्ष जान नभ्याएको फुयालले बताएका छन्। आफू रासपामा पहिलेदेखि आबद्ध रहेको उनले स्वीकार गरेका छन्। रासपालाई आध्यात्मिकसँग जोड्ने उद्देश्यले नै आफू यसमा जोडिएको फुयालले बताएका छन्। रासपामा आफ्नो आबद्धताबारे उनी भन्छन्, म रासपाको अहिले साधारण सदस्य मात्र हुँ। राजनीतिक हिसाबले भन्दा पनि मेरो पार्टीसँग आध्यात्मिक कनेक्सन हो। महाधिवेशनमा केन्द्रीय सदस्यमा उठेको थिएँ तर हारे। रासपामा पनि मेरो मुख्य एजेन्डा सनातनी नै हो। मैले पार्टी सभापति समक्ष वैज्ञानिक आध्यात्मिक विश्वविद्यालयको प्रस्ताव राखेको छु। म हिन्दू भन्दा पनि सनातनीको पक्षपाती हुँ। धनुषामा गृहमन्त्री सुदन गुरुङलाई संयुक्त हिन्दू मोर्चाका नाममा एउटा मागपत्र बुझायो। उक्त मागपत्रमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेदेखि असीम शाहलाई प्रधानमन्त्रीको सल्लाहकारबाट हटाउने सम्मका माग भएका छन्। यसरी मागपत्र प्रस्तुत गर्ने मुख्य व्यक्ति पनि रासपाका स्थानीय नेता भएको खुलेको छ। उनी जो हुन् जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 का रासपा वडा सभापति सनी भगत। उनले पहिलो नम्बरमा नै हस्ताक्षर गरेका छन्। गृहमन्त्रीलाई मागपत्र थमाउने पनि उनै थिए। भगत वार्तामा बस्न भने पाएनन्। उनले हिन्दू सम्राट सेनाको प्रतिनिधि भनेर मागपत्रमा हस्ताक्षर गरेका थिए। तर उनी हिन्दू सम्राट सेना नेपालको क्रियाशील सदस्य नरहेको बुझिएको छ। त्यसैले उनलाई सम्राटले वार्ता गर्न पनि नपठाएको एक सदस्यले नेपाली_खबर मिडियासँग कुराकानीमा भनेका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र गृहमन्त्री सुदन गुरुङको कामलाई लिएर प्रशंसा समेत हुने गरेको छ। पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङले देखाएको सक्रियताले पनि आम जनतालाई उत्साहित पारेको छ। जुन धार्मिक द्वन्द्व चलेको थियो त्यसलाई साम्य गृहमन्त्री सुदन गुरुङले नै पारेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक माधव कुमार नेपालले देशको अस्तित्वको रक्षा सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको बताएका छन्। 29औं तुलसीलाल स्मृति दिवसका अवसरमा आइतबार ललितपुरको च्यासरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले देशको स्वाभिमान बचाउने कुरा अहिले प्रमुख रूपमा मुखरर भएको बताएका छन्। विदेशीको क्रीडाभूमि बन्नबाट देशलाई जोगाउने चुनौती हाम्रो सामुमा छ। नेता नेपालले भने हाम्रो देश कुनै देशको पछि लाग्न चाहँदैन, कसैको अधीनमा पनि रहन सक्दैन, कसैको विरोधमा पनि जान चाहँदैन, सबैसँग मैत्री भाव राख्दछ। नेता माधव कुमार नेपालले नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त संविधान, लोकतन्त्र, गणतन्त्र र संघीयतालाई जोगाउनु पर्ने जिम्मेवारी रहेको बताएका छन्। त्यसक्रममा उनले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध लोकतन्त्रका लागि तुलसी लालले खेलेको योगदानको चर्चा समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणमा चीन भ्रमणमा जाने तय भएपछि विभिन्न कोणहरूबाट विश्लेषण भइराखेको छ। मुख्य गरी बालेन्द्र शाह बालेन नेतृत्वमा नयाँ सरकार गठन भए प्रस्ताव सरकार प्रमुख अगाडि नै सत्तासीन पार्टी प्रमुख मुख्य छिमेकी देशहरूको भ्रमणमा जाने विषयले पनि विविध विश्लेषणहरू भइराखेका छन्। सभापति रवि लामिछानेद्वारा यसअघि भारतीय जनता पार्टी बीजेपीको निमन्त्रणमा भएको भारत भ्रमण, त्यहाँ उनले पाएको भव्य स्वागत र महत्त्वपूर्ण भेटघाटले नेपाली राजनीतिक परिदृश्यमा नयाँ हलचल त ल्याएको थियो। साथै नेपालको नयाँ परिवर्तनलाई भारतले हार्दिकतापूर्वक सम्मान गरेको टिप्पणीहरू समेत भएका थिए। त्यस्तै गरी सरकार प्रमुख अगाडि नै सत्तासीन दलका प्रमुखको हुन लागेको चीन भ्रमण विभिन्न किसिमले अर्थपूर्ण रहनुका साथै पार्टी पार्टी बीचको सम्बन्ध, सहकारी र नयाँ कूटनीतिक दिशा अवलम्बनका लागि महत्त्वपूर्ण हुनेमा कुनै शङ्का छैन। सभापति रवि लामिछानेको यो भ्रमण केवल औपचारिकतामा सीमित हुने छैन। नेपालमा जेएनजी विद्रोह हुँदै 21 फागुन 2082 को निर्वाचन प्रस्ताव करिब 2/3 बहुमतसहित रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भए प्रस्ताव हुन लागेको लामिछानेको चीन भ्रमण दुई पार्टीहरू एक दुई देशहरू बीचको सम्बन्धलाई पुनर्भाषित गर्ने, दुई पक्षले स्पष्टता गर्ने र थप सहकार्यका लागि प्रतिबद्धता गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिएको छ। भारत र चीन दुवै छिमेकी मुलुकहरूको भ्रमणलाई उच्च महत्त्व दिनुको अर्थ नेपालको नयाँ नेतृत्वले छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित, प्राथमिकता र परिणाममुखीको दृष्टिकोणबाट अर्थपूर्ण बनाउन खोजेको स्पष्ट हुन्छ। सैद्धान्तिक र वैचारिक दृष्टिकोणको हिसाबले रासपा र सीपीसी बीच निश्चित रूपमा फरक छ। तथापि विश्वका सबै राजनीतिक दलहरूसँग सुमधुर सम्बन्ध राख्ने र सहकारी जनस्तरको सम्बन्ध एवं प्रगतिशील प्रगाढता बढाउने दुवैको उद्देश्य भएका कारणले यी दुवै पार्टी बीचको सुमधुर सम्बन्धले दुई देश बीचको सम्बन्ध र प्रगाढतामा नयाँ दिशा निर्देश गर्नेछ। नेपालमा रासपा नेतृत्वको सरकार गठन भए प्रस्ताव सीपीसीले सन्देश पठाउँदै राजनीतिक सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गरेको थियो। नेपालमा नयाँ सरकार गठन भए प्रस्ताव आएका चिनिया प्रतिनिधि मण्डलहरूले रासपाका नेताहरूसँगको भेटघाट गरेका थिए। साथै जेठमा भएको परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणले धेरै विषयमा स्पष्टता गर्नुका साथै अनुभव आदान प्रदान, विकास मोडलको अध्ययन, नयाँ सहकार्य र आपसी विश्वास निर्माण लगायतमा भेटघाटका क्रममा दुवै पक्षले प्रतिबद्धताहरू व्यक्त गरेका थिए। रासपाको सुशासन र जनमुखी अभियानको चिनिया पक्षबाट खुलेर प्रशंसा गरिनुका साथै सहयोगको प्रतिबद्धता पनि व्यक्त भएको थियो। नेपाल र चीनबीचको सम्बन्ध शताब्दीौं पुरानो सांस्कृतिक, धार्मिक र व्यापारिक सम्बन्धमा आधारित रहँदै आएकोमा सन् 1955मा आधुनिक युगसँगै नयाँ कूटनीतिक सम्बन्ध स्थापना भए प्रस्ताव थप मौलाउने र संस्थागत रूपमा अगाडि बढ्यो। नेपालले सदा एक चीन नीतिलाई सम्मान गर्दै आएको छ भने चीनले नेपालको सार्वभौमिकता, अखण्डता र स्वतन्त्रताको समर्थन एवं सम्मान गर्दै आएको छ। पछिल्लो चरणमा चीन Belt and Road Initiative BRI अन्तर्गत विश्वव्यापी सहकार्यका लागि अगाडि बढेपछि नेपालले पनि सन् 2017मा चीनसँग समझदारी गर्दै बहुआयामिक सहकार्यमा हातेमालो गरेको छ। यसको कार्यान्वयन पक्षमा विगतका सरकारहरू कमजोर भए पनि नयाँ सरकारले राष्ट्रिय हितलाई केन्द्रमा राखेर आर्थिक विकासलाई जोड दिँदै ठोस सहकार्यका कार्यमा अगाडि बढ्ने संकेत गरिसकेको छ। अत्यन्त महत्त्वपूर्ण राजनीतिक घडीमा हुन गइराखेको सभापति रवि लामिछानेको चीन भ्रमणमा प्रथम त दुई पार्टी बीचको सम्बन्धलाई प्रगाढ बनाउनुका साथै नियमित संवाद, आदान प्रदान र युवा केन्द्रित कार्यक्रमहरू सञ्चालनबारे समझदारी हुन जरुरी छ। एक चीन नीतिप्रतिको प्रतिबद्धता दोहोऱ्याउँदै नेपाली भूमि चीन विरोधी गतिविधिका लागि प्रयोग हुन नदिनेमा चिनिया पक्षलाई आश्वस्त पार्नुपर्छ। बीआरआई अन्तर्गतका परियोजनाहरूको वित्तीय दिगोपन, पारदर्शिता र नेपालको आवश्यकता अनुसार ग्रहण गर्दै कार्यान्वयनमा तदारुकता देखाउन दुवै पक्षबीच स्पष्ट हुन जरुरी छ। वर्तमान सरकारले आर्थिक विकासलाई केन्द्रमा राखेका कारण चिनिया लगानीकर्ताहरू भित्राउनमा जोड दिँदै नेपालमा लगानीको वातावरण अनुकूल रहेको बारे चिनिया पक्षलाई आश्वस्त पार्न सक्नुपर्छ। चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय नेताहरू नै सरकार सञ्चालनमा समेत नेतृत्व भएका कारण भ्रमणको अवसरलाई सदुपयोग गर्दै सीमापार कनेक्टिभिटी, पूर्वाधार विकास, सूचना प्रविधि र डिजिटल रूपान्तरण, व्यापार असन्तुलन, पारवहन सुविधाका समस्या समाधान, पर्यटन, शिक्षा, जनस्तरीय सम्बन्ध, सीमा व्यवस्थापन, सुरक्षा सहकार्य, क्षेत्रीय तथा बहुपक्षीय मञ्चमा सहकार्य लगायत विविध विषयहरूमा लामिछानेले चिनिया पक्षसँग स्पष्ट रूपमा धारणा राख्नुपर्छ।